चीनको मानसरोवर जाने भारतीय पर्यटकलाई नेपालको बाटो प्रयोगका लागि आकर्षित गर्न सरकारले विशेष पहल गर्नुपर्ने पर्यटन व्यवसायीले बताएका छन्। कैलाश मानसरोवर भ्रमणका लागि भारतीय नागरिकलाई प्रोत्साहन गर्ने उत्तर प्रदेश सरकारको नीतिबाट नेपालले लाभ लिनुपर्ने व्यवसायीहरूको भनाइ छ। भारतबाट नेपाल हुँदै मानसरोवर जान बाटो छोटो पर्ने र खर्च पनि कम लाग्ने भएकाले सरकारले तातोपानी नाका खोलेर कोदारी राजमार्ग सञ्चालनमा ढिलाइ गर्न नहुने उनीहरू बताउँछन्।
गभर्मेन्ट र इन्स्टिट्युसन मिलेर एउटा इनिसिएटिभ लिनु पर्यो। जस्तो एक त अहिले उत्तर प्रदेशको गभर्मेन्टसित एप्रोच गर्नु पर्यो, होइन, डिप्लोमेटिक लेभलमा, कमर्सियल लेभलमा जुन जुन च्यानल युज गरेर हुन्छ एप्रोच गर्नु पर्यो एउटा कुरा, होइन। दोस्रो कुरो हामीले हाम्रो इन्फ्रास्ट्रक्चरमा पनि, इन्फ्रास्ट्रक्चरको विस्तारमा र विकासमा पनि ध्यान दिनु पर्यो। जस्तो कैलाश मानसरोवर यात्राको सबैभन्दा मुख्य यात्राको रुट भनेकै कोदारी रुट हो, त्यो भूकम्पपछि बन्द छ, त्यसलाई तुरुन्त खुला गर्नु पर्यो।
त्यस्तै भारतीय पर्यटकलाई नेपालका आध्यात्मिक पीठतर्फ आकर्षित गर्न विभिन्न योजना बनाउनु पर्ने पनि उनीहरूको भनाइ छ। भारतीयहरू भारतको नाथुला र धारचुला पासको बाटो भएर पनि मानसरोवर जाने गर्दछन्। वार्षिक 30,000 हाराहारी भारतीय नेपालको बाटो हुँदै मानसरोवर जाने गरेका छन्। मानसरोवर जाने भारतीयलाई 1 लाख रुपैयाँ सहयोग गर्ने उत्तर प्रदेश सरकारको नीतिले यो सङ्ख्या निकै बढ्ने व्यवसायीको अनुमान छ। उत्तर प्रदेश राज्यको जनसङ्ख्या 22 करोड छ। त्यसको ठूलो हिस्सा हिन्दू धर्ममा आस्था राख्छ। हिन्दू, बौद्ध र जैन धर्मावलम्बीले मानसरोवरलाई पवित्र तीर्थस्थलका रूपमा हेर्ने गरेका छन्।